है। आजको विषयवस्तुमा जाउँ। आज हामी एकाइ 10 है, आज हामी एकाइ 10 शिक्षण विधि भन्ने टपिक एकाइबाट केही महत्त्वपूर्ण विषयवस्तु जुन हाम्रो दिमागमा घुस्दै नघुस्ने, दिमागमा बस्दै नबस्ने, सम्झिन पनि एकदमै गाह्रो हुने विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ है। त एकाइ 10 शिक्षण विधि। र कक्षामा मैले अघि भनेकै कुरालाई मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूले सुन्नु भएको छैन रहेछ, त्यहाँ माइकमा समस्या रहेछ, थाहा नै भएन। मैले कक्षामा सहजीकरण गर्दा चाहिँ है तपाईँहरूको ध्यान एकदमै कन्सन्ट्रेट भएर विषयवस्तुमा हुनु पर्यो पहिलो है। तपाईँहरूले गर्नुपर्ने काम के हो त भन्दाखेरि एकदमै कन्सन्ट्रेट भएर विषयवस्तुमा ध्यान दिनु पर्यो पहिलो है। दोस्रो, त्यो लेख्ने यताउति केही पनि गर्नु पर्दैन, एकदमै ध्यान दिएर सुन्नु होला है, कन्सन्ट्रेट भएर सुन्नु होला है। क्वेसनहरू ठ्याक्कै सोध्ने बित्तिकै माइक अन गरेर बोल्न मिल्ने पनि मैले बनाएको छु, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। माइक अन गरेर सिधै चाहिँ क्वेसनहरू केही छ भने क्वेसनहरू पनि राख्न सक्नुभयो है। मैले यो दुईटा काम तपाईँहरूले गर्न सक्नुभयो है त। बाँकी काम मेरो हो, बाँकी बुझाउने काम सबै मैले गर्नेछु। र कक्षामा बसिसकेपछि जतिसुकै गाह्रो विषयवस्तु भए तापनि त्यो विषयवस्तु सजिलैसँग मलाई याद भयो सर, म अब कहिल्यै बिर्सिन्न भन्नेसम्म चाहिँ म तपाईँहरूलाई बनाउनेछु। तपाईँहरूले मात्र दुईटा काम गर्नु पर्यो, ध्यान दिएर बस्नु पर्यो होइन, अनि नबुझेका कुराहरू चाहिँ सोध्नु पर्यो। माइक अन गरेर पनि सोध्न सक्नुहुन्छ, च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। अनि मैले क्वेसन दिँदा तुरुन्तै एन्सर दिन सक्ने सुरुमा है, सबभन्दा पहिला, किनभने यो त कम्पिटिसन हो नि त। तपाईँहरूको यो शिक्षक सेवा आयोग लाइसेन्स पास गरिसकेपछि शिक्षक सेवा आयोग स्थायी जागिर खाने बेलामा जतिजना त्यहाँ माग गरेको हुन्छ नि त्यो सङ्ख्यामा पर्नु पर्यो नि त। म त पास हुन्छु मात्र भनेर हुँदैन होइन, सबभन्दा टपमा आउनु पर्यो, पहिलो नम्बरमा आउनु पर्यो, अरूलाई पछारेर अगाडि आउनु पर्यो। तर आफ्नो सिप क्षमताले है, फेरि बलले, शारीरिक बलले होइन कि आफ्नो क्षमताले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पछारेर अगाडि आउनु पर्यो। सो यहाँ क्लासमा पनि त्यही गर्नु पर्यो कि तपाईँहरूले त्यहाँ क्लासमा पनि त्यही गर्नु पर्यो। क्वेसन सोध्ने बित्तिकै तुरुन्तै सबभन्दा पहिला म एन्सर दिन्छु भन्न सक्ने हुनु पर्यो कि। फेरि म ए यहाँ मलाई देख्दैनन्, सरले देख्दैनन्, पिडिएफ नोट अथवा बुकबाट हेरेर एन्सर दिन्छु भन्ने तरिकाले पनि हुनु हुँदैन है। त्यसै गरी हामीले लिएको परीक्षामा पनि त्यही हो। परीक्षामा पनि तपाईँहरूले आफ्नो क्षमता देखाएर म अरूभन्दा अगाडि आउँछु। रिजल्ट हामी सबै सर्लक्क सबैको रिजल्ट हामीले केमा देखाउँछौँ, ऱ्याङ्किङमा 1 2 3 4 फर्स्ट सेकेन्ड थर्ड नम्बरसहित अङ्कसहित हामी देखाउँछौँ। त्यसो गर्दाखेरि पनि अरूभन्दा म अगाडि आउँछु, अरूले मेरो क्षमता देखोस् होइन, किनभने त्यहाँ त कति नम्बरमा पर्छ भनेर सबैले देखिहाल्छ नि होइन, कति अङ्क आयो भनेर। त्यसरी चाहिँ पढ्नु पर्यो कि त्यो नै तपाईँको के हो त भन्दा कम्पिटिसन हो है। मैले पहिला त्यस्तै गर्थेँ होइन, जस्तै 15 जना मान्छे शिक्षक मागेको छ भने तपाईँ त्यो 15 जनाभित्र पर्नुभयो कि भएन, टप 15मा पर्नुभयो कि भएन, 11 12 कहिलेकाहीँ फर्स्टमा पनि पर्न सक्नुभयो होइन, जो मेहनत गर्नुहुन्छ। त्यो तरिकाले इभ्यालुएसन गरेर, सेल्फ इभ्यालुएसन गरेर पढ्नु होला। जो फेल हुनुभएको छ, फेल हुनुहुन्छ, फेल भएको साथीले फेरि राम्रोसँग मेहनत गर्ने, पास मार्क्स ल्याउने। पास मार्क्स ल्याएर पनि हुँदैन, मागेको नम्बरभित्र पर्ने, मागेको नम्बरभित्र परेर मात्रै हुँदैन, अगाडि सबभन्दा फर्स्ट सेकेन्ड थर्ड ऱ्याङ्कमा आउने कोसिस गर्ने। सो यसरी तयारी गर्नु होला है। ल आजको विषयवस्तुमा पनि त्यही हुनुपर्छ साथीहरू है त। ल रेडी हुनुहुन्छ पक्कै पनि। ल आज हामी एकाइ 10 शिक्षण विधिबाट केही विषयवस्तुहरू पढ्छौँ। त्यो विषयवस्तु कम्प्लिटली जान्ने बनाउँछु म, तपाईँहरूले ध्यान दिएर सुन्नु होला है। यो त फेरि एकाइ 10 पुगिसक्यो भन्ने होला होइन, एकाइ 10 पनि त हामीले पढ्नुपर्छ नि त। यहाँबाट केही विषयवस्तु जानौँ न अहिले होइन। ल ओके, सबभन्दा पहिला मैले दुईटा कुरा भने, एउटा पेडागोजी भने, अर्को एन्ड्रागोजी भने। ल मैले सुरुवाती चरणमा यो दुईटाको अर्थ मात्र मैले खोजिरहेको छु। ल साथीहरूको रेस्पोन्स आओस् त। ल पेडागोजी भनेको के हो, एन्ड्रागोजी भनेको के हो? जो यहाँ अन गरेर माइक अन गरेर बोल्नुहुन्छ नि उहाँले जान्नुहुन्छ कि मनमा नै राख्ने होइन, जानेको कुरा सेयर गर्नुहोस्, तपाईँले कहिले पनि बिर्सनुहुन्न। ओके ल कसैलाई थाहा छ भने पेडागोजी र एन्ड्रागोजीको अर्थ कसैले थाहा छ भने सेयर गर्नुहोला।
पेडागोजी भनेको त्यो बच्चाहरूलाई केयर गर्नु हो सर।
हजुर।
एन्ड्रागोजी भनेको वृद्धहरूलाई शिक्षा दिने पोषण।
ओके, अशोक सरले भन्नुभएको लगभग लगभग मिलेको छ।
थुप्रै।
धन्यवाद तपाईँलाई है। ल ठिक छ, अरू कसैको केही? ल अरू कसैले पनि है। ल फिमेल म्याडमहरूबाट, मिस म्यामहरूबाट ल आओस् त। सरले त बोलिसक्नुभयो, सरहरूबाट है।
एन्ड्रागोजी भनेको त प्राउडहरूले दिने शिक्षा होइन सर?
नमस्कार। खुल्छ किन नखोल्नु, यो क्लास भइरहेछ अहिले, पछि मलाई कल गर्नु ल। ल ओके, बोल्नु भएको थियो एकजना, भन्नुहोस् त फेरि, म यता बिजी भएँ एकछिन। हजुर।
प्राउड शिक्षा भनेको यो एन्ड्रागोजी भनेको प्राउड शिक्षा हो।
हजुर।
अनि पेडागोजी भनेको बालबालिकाहरूलाई दिने शिक्षा होइन र?
ओके ओके, एकदमै नाइस है। पेडागोजी भनेको चाहिँ, पेडा भनेको बालबालिका भन्छन् होइन, बाल शिक्षण शास्त्र भन्छ होइन, बाल शिक्षण शास्त्र, बाल शिक्षण शास्त्र है, बाल शिक्षण शास्त्र। अनि एन्ड्रागोजी भनेको चाहिँ के त? प्रौढ शिक्षण शास्त्र। यो चाहिँ प्रौढ शिक्षण शास्त्र। यो दुईटा भनेको यही हो, प्रौढ शिक्षण शास्त्र र बाल शिक्षण शास्त्र। मैले सुरुवातमा यति मात्र मैले तपाईँहरूलाई भन्दै अब केही शिक्षण विधिहरू हेरौँ है त। केही शिक्षण विधिहरू हेरौँ। शिक्षण विधिहरूलाई हामीले डिभाइड गरेर हेर्दा है, डिभाइड गरेर हेर्दा शिक्षक केन्द्रित होइन, शिक्षक केन्द्रित, त्यसपछि गएर अर्को के हो, विद्यार्थी केन्द्रित है, विद्यार्थी केन्द्रित, अनि त्यसपछि अर्को के गरेर विद्यार्थी केन्द्रित, अर्को के गरेर अन्तर्क्रियात्मक विधि है, अन्तर्क्रियात्मक विधि, अन्तर्क्रियात्मक विधि। यसरी हामीले तीन प्रकारमा विभाजन गरेर अध्ययन गर्छौँ है, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक। क्वेसन एकदम सिम्पल आयो भने तलको मध्ये कुन शिक्षक केन्द्रित, कुन विद्यार्थी केन्द्रित, कुन अन्तर्क्रियात्मक विधि भनेर भनिहाल्छ। यो त सजिलो कुरा हो, मैले त्यतातिर गइनँ अहिले है। अहिले मैले के मात्र भन्न खोजेको भने यो शिक्षक केन्द्रित विधिलाई एउटा शब्दबाट चिनिन्छ, म त्यो शब्द तपाईँहरूलाई भन्दैछु। विद्यार्थी केन्द्रित विधिलाई अर्को एउटा शब्दबाट चिनिन्छ। त्यो भनेको के हो भन्दा एउटा आदर्शवादी विधि, अर्को प्रकृतिवादी विधि भन्छ। ल, कुन चाहिँ प्रकृतिवादी विधि हो? प्रकृतिवादी विधि कुन हो? कुन चाहिँ आदर्शवादी विधि हो? आदर्शवादी। पहिला प्रकृतिवादी विधि छुट्याउनुहोस् त, कुन चाहिँ प्रकृतिवादी विधि हो? ल, तपाईँहरूको जिज्ञासा आओस्, एन्सर आओस्। प्रकृतिवादी विधि कुन हो? कुन होला ल भन्नुहोस् त। प्रकृतिवादी विधि कुन हो? अर्चनाजीले फर्स्टदेखि नै आएको छैन भन्नुभयो। ए त्यही त, त्यो साउन्ड प्रब्लम भएछ है। प्रकृतिवादी विधि कुन चाहिँ होला? कसैले दिनु भएन। यही मध्येमा भन्नुहोस् न, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक विधि, त्यो तिनवटा मध्ये एउटा चुज गर्नुहोस् त ल।
प्रकृतिवादी विद्यार्थी केन्द्रित विधि, आदर्शवादी शिक्षक केन्द्रित विधि।
ओके, अरू साथीहरू ल होला भन्नुभएको छ। ल, मैले तपाईँहरूलाई यहाँ क्लियर पारेँ है त। आदर्शवादी विधि पहिला हेरौँ। आदर्शवादी विधि भनेको के? मै आइडियल हुँ, आदर्श हुँ, अरू कोही छैन, म नै ठुलो मान्छे हो, म नै आदर्श हुँ, म नै सबथोक हुँ भनेर आफू मात्र बोल्ने, शिक्षक मात्र बोल्ने, शिक्षक मात्र सक्रिय हुने, विद्यार्थीलाई समय नदिने, बोल्न नदिने, अथवा विद्यार्थीलाई निष्क्रिय बनाइराख्ने, श्रोताको रूपमा राख्ने, शिक्षक चाहिँ वक्ताको रूपमा बोलिरहने, शिक्षक मात्र सक्रिय बन्ने। किन? म आदर्श व्यक्ति हुँ, म नै हुँ सबथोक, विद्यार्थी त सिकारु हुन्, उनीहरूले त सिक्ने मात्र हो, मैले भनेको कुरा सिक्ने मात्र हुन् भनेर बुझ्ने, त्यसलाई के भन्छ? आदर्शवादी विधि भन्छ है। तपाईँले टिचिङ प्र्याक्टिस गर्नुभएको छ कोही साथीहरूले यहाँबाट? पक्कै गर्नुभएको छ। टिचिङ प्र्याक्टिस गर्नु हुँदाखेरि कति आनन्द आउँछ नि पढाउँदाखेरि, हो किन? पढ्नुभन्दा पढाउँदा आनन्द आउँछ कि है। अहिले पनि मैले पढाइरहँदा मलाई कस्तो आनन्द आइरहेछ।
है। किनभने मै सब थोक जान्छु, म यसलाई यसरी बुझाउँछु, म यसरी यसरी ट्रिक लगाएर बुझाउँछु, जान्ने बनाउँछु भन्ने चाहिँ एउटा के भन्छ, एउटा रुचि हुन्छ नि होइन, इन्ट्रेस्ट हुन्छ नि होइन, त्यो हुँदो रहेछ कि। त्यो खालको मलाई हुटुटी आइरहेछ कि है। त्यसलाई भन्छ आदर्शवादी। त्यो भनेको के हो त? शिक्षक केन्द्रित हो। त्यसो भए विद्यार्थी केन्द्रित विधि चाहिँ के हो त भन्दा प्रकृतिवादी विधि हो। विद्यार्थी केन्द्रित चाहिँ प्रकृतिवादी विधि हो। किन प्रकृतिवादी भनेको है, किन प्रकृतिवादी भनेको भन्दा प्रकृति भनेको कस्तो हुन्छ? प्रकृतिमा हेर्नुहोस् त, सबै जनावरहरू होइन, चराचुरुङ्गीहरूलाई प्रकृतिमा कसरी राखिदिएको छ? स्वतन्त्र राखिदिएको छ, आफ्नो तरिकाले जिउन सिक्न होइन, स्वतन्त्रपूर्वक छोडिदिएको छ। हो, विद्यार्थी केन्द्रित विधिमा पनि त्यही गरिन्छ। यदि विद्यार्थीलाई चाहिँ स्वतन्त्रपूर्वक आफैले आफै सक्रिय भएर सिक्नलाई छोडिन्छ, मौका दिइन्छ, अवसर दिइन्छ, विद्यार्थीलाई पनि सक्रिय हुनको लागि चाहिँ जोड गरिन्छ भने त्यो प्रकृतिवादी विधि हुन्छ। मैले यो दुईटा मात्र बुझाउन खोजेको। अब हामी यी शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधिहरू यहाँ धेरै छन्। मैले यहाँ कतिवटा राखेँ? 9वटा, 16वटा, 18वटा। 18वटा शिक्षण विधिहरू मैले यहाँ देखाइरहेको छु। 18वटा शिक्षण विधिहरू मैले देखाइरहेको छु। ल, मैले एउटा क्वेसन सोधेँ है सुरुवातमा, तपाईँहरूको पूर्व ज्ञान होइन, नलेज छ कि छैन भनेर मैले सोधेँ। क्षेत्र भ्रमण विधिको प्रतिपादक को हुन्? ल हेरौँ त, क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? कसैले दिनुभयो एन्सर? दिनु भएन। क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? निगमन विधिका प्रतिपादक को हुन्? कसैले दिनुभयो? एन्सर आएन।
निगमन विधिको अरस्तु होइन, अरस्तु।
अरस्तु भन्नुभयो। ओके, ल यसको चाहिँ एन्सर आयो। त्यसो भए माइक्रो टिचिङ सूक्ष्म शिक्षण विधिको प्रतिपादन को हुन्? ल, खोज विधिका प्रतिपादक को हुन्? ओके, ल यो अब धेरै छन्, 18वटा छन् है। हामीलाई एकदम सिम्पल क्वेसन, यो दुई पटक जति सोधिसकेको छ यहाँबाट, कसको प्रतिपादक, कुन शिक्षण विधिको प्रतिपादक को हुन् भनेर सोधिसकेको छ। 18वटा छन्, 18वटा याद गर्नलाई हामीलाई गाह्रै छ, ओके, घोक्न गाह्रो छ कि। तर तपाईँहरूलाई हामीले निमोनिक टेक्निकबाट सहजीकरण गर्नेछौँ, लिङ्क गराएर सहजीकरण गराउनेछौँ है। त्यसलाई नै हामीले निमोनिक टेक्निक भन्छौँ। त्यो टेक्निकभन्दा अहिलेसम्म त्यसको गुरु कुनै पनि टेक्निक, नयाँ टेक्निकहरू, यो सम्झिने टेक्निकहरू चाहिँ, मेमोराइज गर्ने टेक्निकहरू चाहिँ आएको छैन। सो त्यो टेक्निक हामी तपाईँहरूलाई चाहिँ यहाँ सिकाउँछौँ। त्यो टेक्निक लगाएर सिकाउँदा 18वटा आउने हुनुपर्छ। ओके, र सबैजना रेडी हुनुहोला। सबभन्दा पहिला प्रदर्शन विधि। प्रदर्शन विधिका प्रतिपादक हुन्। अहिले यहाँ रेगुलर क्लास गर्ने, एडमिसन गरेर पढ्ने साथीहरू पनि हुनुहुन्छ है। तपाईँहरूलाई पछि यो शिक्षण विधि पढाउँदाखेरि म यो सबै विषयवस्तु चाहिँ फेरि दोहोऱ्याएर यही तरिकाले पढाउन चाहिँ मैले सक्दिनँ। मैले अहिले नै तपाईँहरूलाई जान्ने बनाउँछु, अहिले नै सिक्नु होला, पछि गएर सबै आउँछ सर, यो यसलाई टाइम नदिउँ अरू पढाउँ भन्ने चाहिँ तपाईँहरूले हुनुपर्छ है। ल ओके, प्रदर्शन विधि। प्रदर्शन विधिका प्रतिपादक सिम्यान, सिमन पनि भन्न मिल्यो होइन, सिमन किनभने MAN मन, यसरी सिमन, सिम्यान, सिम्यान। प्रदर्शन विधिका प्रतिपादक सिम्यान। कसरी सम्झिने होला? प्रदर्शन भनेको के हो? देखाउनु हो। प्रदर्शन भनेको के हो त? देखाउनु हो। देखाएपछि हामी देख्छौँ, देखाएपछि हामी के गर्छौँ? देख्छौँ, सी गर्छौँ। सी, सी भनेको देख्नु हो कि होइन? हेर्नु। सी भनेको देख्नु, हेर्नु। प्रदर्शन गरेपछि, देखाएपछि हामी के गर्छौँ? देख्छौँ, हेर्छौँ। त्यसैले सी, सीबाट सीम्यान, यसरी हामी हेर्छौँ। त्यसो भए अवलोकन विधिको चाहिँ के हो त? अवलोकन विधिको प्रतिपादक को हो त? सिम्सन। सीबाट प्रदर्शन गर्दा देख्नु, सिम्यान मान्छेले देख्नु होइन, मान्छेले देख्नु।
अवलोकन गर्दा के त भन्दा सिमसन, सन भनेको छोरा नि होइन, बाबाट बाबु भनेर पनि सम्झिन सक्नुभयो, सन बाबु है, बाबु, बाबु छोराहरूलाई हामीले यत्तिकै छोड्दैनौँ, के गर्छौँ? उनीहरू केही नराम्रो गर्लान् कि होइन, गलत काम गर्लान् कि, कतै चाहिँ के त भन्दा जालान् कि होइन, बाटोमा जालान् कि है, त्यो भएर त्यसरी हामीले के गर्छौँ त बच्चाहरूलाई, सनहरूलाई, हाम्रो बाबुहरूलाई, सनहरूलाई के गर्छौँ? अवलोकन गर्छौँ, हामी हेर्छौँ कि सिम सन, सी भनेको हेर्छौँ, सन भनेको छोरा, छोरा बाबुहरूलाई हामी के गर्छौँ त अवलोकन गर्छौँ। हामी झुकिन्छौँ कि सी भनेको त हेर्नु हो, प्रदर्शन होला नि त भन्ने पनि होला, सिमसन भनेको प्रदर्शन भन्ने होला, तर सिमसन सन पनि जोडिदिने। बालबालिकालाई के हामी प्रदर्शन गर्छौँ त? उनीहरूलाई त हामीले अवलोकन गर्छौँ, हेर्छौँ, अवलोकन भन्नेतिर जानु पर्यो। यो दुईटा यसरी सम्झिने। ओके, सिमसन सिम्यान। अब आगमन विधि, आगमन विधि कसरी सम्झिने? आगमन विधिको प्रतिपादक फ्रान्सिस बेकन। आगमनको अर्थ के हो त? आगमनको अर्थ आउनु, आगमनको अर्थ आउनु। कहाँबाट आउनु? कहाँबाट आउनु? फ्रान्सबाट आउनु, फ्रान्सबाट आउनु। कहाँबाट आउनु? फ्रान्सबाट आउनु। त्यसैले फ्रान्स भन्ने सम्झिन सक्छौँ, फ्रान्सिस बेकन। त्यसो भए निगमन भनेको के हो त? आगमन भनेको आउनु भयो, निगमन भनेको पक्कै पनि त्यो जानु होला, उल्टो। यसरी बुझौँ अहिलेको लागि। निगमन भनेको जानु होइन, उल्टो। जानु भनेको के हो? बिहान घाम उदाएपछि आउनु, घाम बेलुका गएपछि के भन्छ हामीले? अस्ताएपछि जानु भन्छौँ, हो कि न? हो, घाम जानु भनेकै निगमन हो, घाम जानु भनेको अस्ताउनु हो। अस्ताउनु, अस्ताउनु, अस्ताउनु भनेपछि अस्तु, अस्तु, रलाई हटाएर अस्तु, अरस्तु, निगमन चाहिँ अरस्तु रहेछ। त्यसो भए आगमन र निगमन दुइटै भनेर कहिलेकाहीँ सोध्न सक्छ है। आगमन विधि भनेको के हो? कसले प्रतिपादन गरेका हुन्? Francis Bacon. निगमन विधि कसले प्रतिपादन गरेका हुन्? अरस्तु। आगमन र निगमन चाहिँ कसले भनेर दुइटै जोडेर आयो भने, दुइटै जोडेर आयो भने के भन्ने? फ्रान्सिस भन्ने कि अरस्तु भन्ने? दुइटै भन्यो भने। अब दुइटै भन्यो भने कसरी बुझ्नु पर्यो? आएर गइसक्यो भनेर बुझ्नु पर्यो। दुइटै आयो नि त, आगमन मात्र होइन, आगमन भएर फेरि निगमन पनि भइसक्यो, त्यसैले यो गइसकेको भएर यो अस्तु हो, अरस्तु हो भनेर यहाँबाट अरस्तु चुज गर्न सक्छ। अगाडि यति टेबलमा चारवटामा कुनै कन्फ्युजन पक्कै छैन। प्रदर्शन भनेको हेर्नु, सी गर्नु, सिम्यान। अवलोकन भनेको कसको अवलोकन गर्नु? सनको, बाबुको, सी गर्नु, अवलोकन गर्नु, हेर्नु, बान्डुरा वा सन, सिम्सन है। अनि आगमन भनेको कहाँबाट आउनु? फ्रान्सबाट आउनु, फ्रान्सिस बेकन। निगमन भनेको जानु जस्तै हो, अस्ताउनु जस्तै हो, अरस्तु। दुइटै आयो भने पनि के हो? अरस्तु। नेक्स्टमा जाउँ, पाँचौँ नम्बरमा खोज विधि। खोज विधिको अर्को नाम हो ह्युरिस्टिक मेथड। ह्युरिस्टिक मेथड, अन्वेषण विधि, अन्वेषण गर्ने, खोज गर्ने। अन्वेषण विधि, खोज विधि भनेको एउटै हो। अब हामी अहिले खोज गर्दाखेरि घुमेर खोज गर्नुभन्दा पनि हामी मोबाइलमै, ल्यापटपमै, कम्प्युटरमै, गुगलमै बढी खोज गर्छौँ। त्यो खोज गर्नलाई हामीलाई के चाहिन्छ? इन्टरनेट चाहिन्छ। इन्टरनेटमा खोज गर्छौँ हामी बढी। त्यसैले खोज विधिको प्रतिपादन इन्टरनेटमा गर्ने भएर ईबाट, इन्टरनेटको ईबाट ई आर्मस्ट्रङ, ई आर्मस्ट्रङ, आर्म्स भनेको के हो? पाखुरा होइन? आर्मस्ट्रङ, पाखुरालाई स्ट्रङ बनाएर हामी कहाँ खोज्छौँ त? कहाँ खोज्छौँ हामी? इन्टरनेटमा खोज्छौँ। ई आर्मस्ट्रङ, इन्टरनेटमा खोज्छौँ ई आर्मस्ट्रङ। यसलाई यसरी सम्झिने। खोज विधि, खोज विधि कहाँ खोज्छौँ? इन्टरनेटमा। आर्म्सलाई, पाखुरालाई स्ट्रङ बनाएर खोज्छौँ, ई आर्मस्ट्रङ। नेक्स्ट, प्रयोगात्मक विधि। प्रयोगात्मक विधि कसको त? William Wundt, William Wundt, William Wundt. प्रयोगात्मक विधि विलियम वुन्ट। प्रयोग गर्दा कहिलेकाहीँ प्रयोग गर्दा है, हेर्नुहोस् है, प्रयोग भनेको यति धेरै गाह्रो छ नि, जस्तै एउटा धारिलो चिज तपाईँले प्रयोग गरेर सिक्नु पर्यो भने घाउ लाग्न सक्छ, चोटपटक लाग्न सक्छ। विज्ञानमा प्रयोगात्मक कार्य गर्दा त्यहाँ चोटपटक लाग्न सक्छ हैन, दुर्घटना हुन सक्छ, घाउ लाग्न सक्छ। प्रयोगात्मक विधिको प्रतिपादक घाउ लाग्न सक्छ प्रयोगात्मक गर्दा, त्यसैले घाउ भनेको के हो? उन्ड हो, उन्ड, उन्ड भनेको घाउ, इङ्ग्लिसमा घाउ लाग्न सक्छ, विलियम वुन्ट।
विलियम वुन्ट, यसरी याद गर्छौँ। सातौँ नम्बरमा व्याख्यान विधि, व्याख्या गर्ने व्याख्यान विधि कसको? कोर्नाड पाउलिसम्यान, कोर्नाड पाउलिसम्यान, व्याख्यान विधि कोर्नाड पाउलिसम्यान। व्याख्यान गर्दा कतिजनाले बुझ्नुहुन्छ ल भन्नुहोस् त? व्याख्या मात्र गरिरहँदा बुझ्नुहुन्छ? मैले बुझ्दिनँ भन्ने कोही हुनुहुन्छ? व्याख्या मात्र गरिरह्यो भने बुझ्नुहुन्छ? हामीलाई निन्द्रा लाग्छ, बुझ्दैन नि है। व्याख्या मात्र गर्यो भने व्याख्या गरेर सिकाएको कुरा कसले पाउलस, कसले पाउलस है? कसले भनेको कोबाट के हो? कोर्नाड। कसले पाउलस, पाउलस भनेको पाउलिसम्यान। व्याख्या गरेको चिज कसले पाउने के? कसले पनि पाउँदैन। कसले पाउलस? तैँले पाउलस हैन भने जस्तै गरेर कसले पाउलस? व्याख्यान विधि, व्याख्यान विधि, व्याख्या मात्र गर्यो भने कसले पाउलस? कसैले पाउँदैन। अन्तर्क्रियात्मक विधि लगाए पो सबैले सिक्छन्, पाउँछन् हैन। ल, सो यसरी सम्झिने। आठौँ नम्बरमा छलफल विधि, वाद विवाद विधि। अब दुईटा मान्छे छ यसको, कि प्लेटो कि सुकरात, दुईटा मध्ये एउटा दिन्छ, त्यसलाई राइट मान्ने है। प्लेटो र सुकरात दुवैको योगदान छ यसमा, दुवैलाई प्रणेता मानिन्छ। छलफल र वाद विवाद विधि। अब कसरी सम्झिने? तपाईँहरूले छलफल गर्नु भएको छ कहिले? ल भन्नुहोस् त साथीहरू, छलफल गर्नु भएको छ कहिले? पक्कै गर्नु भएको छ। छलफल गर्दा चार पाँचजना सँगै बसेर छलफल गर्नुहुँदा के गर्नुहुन्छ? र टेबलमा बस्नुहुन्छ तपाईँहरू यसरी होइन, यहाँनिर एकजना बस्नुहुन्छ, यहाँनिर एकजना बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ होइन, यहाँ बस्नुहुन्छ, यहाँ बस्नुहुन्छ होइन, त्यसपछि छलफल गर्नुहुन्छ। अनि छलफल गर्दा फेरि के पनि गर्छौँ भने हामी यत्तिकै छलफल गर्दैनौँ, त्यो खाजा खाएर, चिया खाएर, के खाएर, प्लेटमा के राखेर हामी छलफल गर्छौँ। प्लेटमा, यहाँ प्लेटमा के खाजा राख्ने, प्लेटमा खाजा, प्लेटमा खाजा, प्लेटमा खाजा, प्लेटमा खाजा, प्लेटमा खाजा राख्ने, छलफल गर्ने। प्लेटमा खाजा राखेर अलिअलि खाजा खाँदै, अलिअलि चाहिँ के त भन्दा चिसो खाँदै छलफल गर्दै बस्यो भने के हुन सक्छ? रातै पर्न सक्छ, थाहा नै हुँदैन। वाद विवाद, यसरी वाद विवाद छलफल गर्न थाल्यो भने, छलफल विधि र वाद विवाद विधि आयो भने यो सम्झिने। छलफल गर्दा, वाद विवाद गर्दा प्लेट अगाडि राख्ने, छलफल गर्ने, त्यसरी छलफल गर्दा रातै पर्ने। प्लेट अगाडि राखेर छलफल गर्ने, रातै पर्ने। प्लेटो, सुकरात, रात, रातै पर्ने। यो तरिकाले यसलाई सम्झिने। 9 नम्बर प्रश्नोत्तर विधि। प्रश्न सोद्धा पनि त्यही हो, प्रश्न सोध्यो एन्सर दियो, प्रश्न सोध्यो एन्सर दियो। कम लम्बिन्छ त प्रश्न। शिक्षक सेवा आयोगमा छ नि इन्टरभ्यू लिने बेलामा, जम्मा त्यो शिक्षक सेवा आयोगमा इन्टरभ्यू लिने मान्छेलाई म 5वटा क्वेसन मात्र सोध्छु भन्ने उसको मनमा लाग्न सक्छ, तर क्वेसन सोध्दै जाँदा सबै एन्सर दिँदै गयो भने 1 घन्टासम्म पनि राख्न सक्छ कि। अनि सर मलाई यो आएन, यो कन्फ्युज भयो भनेर त्यहाँ भन्न थाल्यो भने चाहिँ ल जानुहोस् भनेर पठाइदिइहाल्छ। एन्सर दिइरह्यो भने क्वेसन सोध्ने, उत्तर दिने, प्रश्न सोध्ने, उत्तर दिने, प्रश्न उत्तर भन्छ कि यसलाई। प्रश्न उत्तर भइरह्यो भने त्यो रातै पर्छ कि। सुकुरा त्यो पनि त्यस्तै हो है। ल ओके, यो 9 नम्बरसम्म हामीले याद गऱ्यौँ। याद गर्नुभएको छ? पक्कै पक्कै याद गर्नुभएको छ 9 नम्बरसम्म। ल हामी आज शिक्षक लाइसेन्स विशेष तयारी कक्षा माध्यमिक तह निम्न माध्यमिक तहबाट यो पाठ्यक्रम एकाइ 10 शिक्षण विधिका प्रतिपादकहरूको बारेमा सरसर्ती छलफल गर्दैछौँ। यदि तपाईँहरू कक्षा लिन बाँकी हुनुहुन्छ, कक्षा लिन चाहनुहुन्छ भने अब तत्कालै हाम्रो खुल्ने भनेको माध्यमिक तहको लाइसेन्स हो। निमाविले चाहिँ नपढ्ने भन्ने होला, निमावि मावि दुईटैको क्लास अगाडि बढिसकेको छ। कक्षाका विशेषता तपाईँले यहाँ देख्न सक्नुभयो, कक्षा हाम्रो मात्र 2500मा अहिले है 200 जनाको लागि 2500 फी हो हाम्रो टोटल। 2500मा 20% छुट गरेर 2000मा क्लास हामीले चलाइरहेका छौँ। क्लास सहजीकरण गर्ने टिममा हामी 4 जना छौँ, 3 जनाबाट चाहिँ क्लास सहजीकरण हुन्छ। प्राय सबै विषयवस्तुहरू मैले तपाईँहरूलाई सहजीकरण गर्छु। शिक्षा खण्डका, आइसिटी खण्डका सबै विषयवस्तु मैले सहजीकरण तपाईँहरूलाई गर्नेछु। त्यहाँ बिचमा केही कन्फ्युजन यताउति बुझेन भन्ने कुराहरू भयो भने हामी त्यसरी चाहिँ हामी मिलेर एक्सचेन्ज गरेर विषयवस्तुहरू एक्सचेन्ज गरेर सबभन्दा राम्रोभन्दा राम्रो तरिकाले तपाईँहरूले चाहिँ क्लास गराउने कोसिस गर्नेछौँ। र शिक्षा खण्डका केही पाटोमा सीताराम सरले पनि सहजीकरण गर्नुहुन्छ। आइक्यू सर त मनोज सर सबभन्दा बेस्ट हुनुहुन्छ आइक्यूमा। पक्कै पनि तपाईँहरूले मनोज सरको क्लास हेर्नुभएको छैन भने भोलि हामी मनोज सरको आइक्यू क्लास राख्नेछौँ, सबैजना जोडिनु होला है। भोलि यही समयमा 7:30 बजे हामी तपाईँहरूलाई जुम आइडी र पासवर्डहरू सेयर गर्छौँ।
तपाईहरुले क्लासमा जोइन गरेर पढ्न सक्नुभयो। ल यो मैले भन्दै अब कन्टिन्यू गर्छु म। 11 नम्बर है त। 11 नम्बरमा के छ? 11 नम्बरमा आधुनिक समस्या समाधान विधिका प्रतिपादक को हुन् है? आधुनिक समस्या समाधान विधिका प्रतिपादक को हुन्? त्योभन्दा अगाडि त अझ समस्या समाधान विधिको प्रतिपादक हामीलाई थाहा हुनुपर्छ। ल भन्नुहोस्, समस्या समाधान विधिको प्रतिपादक को हुन्? समस्या समाधान विधिको प्रतिपादक को हुन्? हामी झुक्किन्छौँ है त्यसमा। समस्या समाधान मात्र भन्यो भने जोन डिवे, समस्या समाधान मात्र भन्यो भने को त? जोन डिवे है। अब कसरी सम्झिने? समस्या, सामान्य समस्या त जसलाई पनि पर्न सक्छ, जसले पनि के त भन्दा जसले पनि नभने जोलाई पनि पर्न सक्छ, जोलाई पनि पर्न सक्छ, जसले पनि त्यसलाई के गर्न सक्छ भन्दा समाधान गर्न सक्छ। यसरी बुझ्नुहोस्। समस्या समाधान विधि भनेको ए समस्या मात्र रहेछ, समस्या मात्र रहेछ, यो समस्यालाई त जसलाई पनि पर्न सक्छ, जसले पनि समाधान गर्न सक्छ। जो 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 जोन डिवे। ओके, त्यसो भए आधुनिक भनेर शब्द थप्यो भने, आधुनिक समस्या समाधान विधिका प्रतिपादक को भनेर आधुनिक भनेर थप्यो भने त्यो आधुनिक भनेको त ओहो, त्यो त गाह्रो चिज हो नि होइन, जसले पनि सक्छ। अब सक्दैन। यो आधुनिक भनेको ठुलो समस्या हो। यो ठुलो खालको समस्यालाई समाधान गर्नको लागि त ओहो छाती कति पोल्या होला, कति पोल्या होला समाधान गर्नको लागि, कति पोल्या होला छाती, पोल्या पोलै गर्ने के छाती गाह्रो छ नि त होइन। आधुनिक हो नि त यो त, जसले पनि गर्न सक्छ, सक्दैन, पोलिरहने, छाती पोलिरहने, पोल्ने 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 भने चाहिँ पोल्या पोलै गर्ने भने चाहिँ के हो त भन्दा जर्ज पोल्या। अप्सनमा त्यहाँ जर्ज भन्ने तपाईँलाई याद भएन, पोल्या चाहिँ हो तर के हो यो अगाडिको मैले बुझिनँ भन्यो भने अप्सन दिइहाल्छ जर्ज भनेर, त्यहीमा ठिक लाउने। ल यो दुईटामा कन्फ्युज नहुनु होला है। समस्या मात्र भयो भने ए जसले पनि गर्ने जोन डिवे, आधुनिक भन्ने थप्यो भने ए यो त ठुलो खालको हो नि त, यो त पोल्या पोल्याइ गर्छ भन्ने जर्ज पोल्या। नेक्स्ट, परियोजना, परियोजना विधि किलप्याट्रिक। परियोजना विधि के हो त भन्दा किलप्याट्रिक। परिहरू कोही राम्रा पनि हुन्छन्, सबैलाई भन्न खोजेको होइन, तर कोही के त भन्दा जाल बुन्नेवाला परिहरू हुन्छन् होइन, जाल बुनेर योजना बनाएर किल गर्न पनि सक्छन् है परिहरूले। फेरि यहाँ म्याडमहरूले फेरि अलिकति चाहिँ नराम्रो सोच्नु होला होइन, सबै परीले भनेको चाहिँ होइन है, परिहरूले योजना बनाएर किल गर्न सक्छन्। यो फेरि यो सम्झिने तरिका मात्र हो कि यो वास्तविकता नहुन सक्छ है, फेरि यो सम्झिने तरिका मात्र। परीले योजना बनाएर किल गर्न सक्ने है, के भन्छ त्यो एउटा शब्द छ नि होइन, पछिल्लो समयमा निकै आइरहेछ होइन, हनी ट्र्याप सुन्नुभएको छ? हनी ट्र्याप भन्ने आइरहेछ नि होइन। हनी ट्र्यापमा के त भन्दा परिहरूले के गर्छन् भन्दा ट्र्यापिङमा राख्ने होइन, यो विभिन्न योजना बनाएर है, जाल बुनेर होइन पैसाहरू चाहिँ लिने, लुट्ने, ब्ल्याकमेलिङ गर्ने, त्यसलाई हामीले परियोजना भन्छौँ होइन। परियोजना कसले गर्छ? परिहरूले गर्छन्। के गर्न सक्छ? किल गर्न सक्छ है, मार्न पनि सक्छन् है। सो परियोजना किलप्याट्रिक सक्यो। नेक्स्ट, त्यसो भए परियोजनामा आधारित चाहिँ को त? परियोजनामा आधारित परियोजना विधि चाहिँ किलप्याट्रिक, परियोजनामा आधारित भन्यो भने चाहिँ जोन डिवे, परियोजनामा आधारित भन्यो भने चाहिँ जोन डिवे। यो दुईटामा चाहिँ कन्फ्युजन नहोला है। ल 14 नम्बर मन्टेसोरी विधि। मन्टेसोरी विधिको त नामै मन्टेसोरी होइन, पछाडि मन्टेसोरी आइहाल्छ, यसलाई कुनै समस्या नै हुँदैन। अर्को किन्डर गार्टेन विधि। किन्डर गार्टेन विधि, किन्डर गार्टेन भनेको के हो भन्नु होला। किन्डर गार्टेन भनेको चाहिँ साना साना बच्चाहरूलाई चाहिँ के त भन्दाखेरि हामीले जसरी गार्डनमा भएका, गार्डेन भनेको चाहिँ खासमा तर गार्डनसँगै रिलेटेड छ है यो। फेरि गार्डनमा चाहिँ बच्चाहरूलाई के अरे सरी गार्डनमा भएका बोट बिरुवाहरूलाई हामीले एकदमै केयर गर्छौँ नि, गार्डनमा भएका बोट बिरुवाहरूलाई, फुलहरूलाई एकदमै केयर गर्छौँ नि। हो त्यस्तै गरेर बच्चाहरूलाई पनि त्यही अनुसार साना बच्चाहरूलाई केयर गरेर पढाउनुपर्छ भन्ने सिद्धान्त हो यो खासमा किन्डर गार्डन। यो फ्रोबेल रहेछ होइन, फ्रोबेल, फ्रोबेल है। किन्डर गार्डनमा बच्चाहरू राखेर चाहिँ एकदमै राम्रोसँग चाहिँ उ गरिन्छ, केयर गरिन्छ। र त्यहीँ केही उ गर्नु पर्यो भने त्यहाँ के गरिन्छ भन्दा बेलहरू पनि राखिन्छ, बेल बजाइन्छ भन्ने कुरा सम्झिनुहोस्। किन्डर गार्डन भनेको फ्रोबेल। 16 सूक्ष्म शिक्षण विधि। सूक्ष्म शिक्षण विधि कसको? प्रोएलेन, प्रोएलेन राबर्ट पनि भन्छ सूक्ष्म शिक्षण विधि प्रो एलेन। अब कसरी बुझ्नुहोस् भन्दा सूक्ष्म भनेको सानो है, सूक्ष्म भनेको के हो त? सानो। पहिला पहिलाको मोबाइलहरू कस्तो आउँछ थाहा छ तपाईँहरूलाई? पहिला पहिलाका मोबाइलहरू चाहिँ एकदम बाक्ला बाक्ला आउँछन् कि, बाक्लो। मेरो पनि यो सस्तो खालको मोबाइल हो होइन। ए यो मोबाइल देखाउन थालेपछि फेरि यो सबै क्यामेरा चल्दो रहेछ। ल मेरो मोबाइल पनि बाक्लो छ, बाक्लो चाहिँ सस्तो हुन्छ है फेरि, कम सर्को होइन। एकदम महँगो खालको मोबाइल हेर्नु त कति पातलो हुन्छ, सूक्ष्म हुन्छ कि, सानो। सूक्ष्म भनेको सानो, पातलो हुन्छ। प्रो होइन, हामीले प्रो भन्छौँ नि, राम्रो वाला होइन, प्रो। ओके, सूक्ष्म हुने भनेर सम्झिनुहोस् है। ल ओके, सूक्ष्म भनेको प्रो, प्रो एलेन, प्रो एलेन है। सूक्ष्म भन्ने बित्तिकै प्रो एलेन भनेर याद गर्नु पर्यो। 17 नम्बर हेरौँ, क्षेत्र भ्रमण विधि। क्षेत्र भ्रमण विधि कसको? पेस्तालोजी। कसरी सम्झिने होला क्षेत्र भ्रमण? तपाईँहरू जानुभएको छ फिल्ड ट्रिपमा, क्षेत्र भ्रमणमा? फिल्ड ट्रिप भनेको घुम्न जाने हो के, कुनै निश्चित एरियामा योजना बनाएर घुम्न जाने, सिक्न जाने, त्यसलाई हामीले क्षेत्र भ्रमण भन्छौँ। पर्यटन विधि पनि भन्छ। पर्यटन भनेको के त? घुम्न जाने होइन। ल अब क्षेत्र भ्रमण जाँदाखेरि के खाने त हामी? के खाने? पास्ता खाने, पास्ता खाने। क्षेत्र भ्रमण जाँदा के खाने? पास्ता खाने। पास्ता खाएर क्षेत्र भ्रमण जाने, पास्ता खाएर क्षेत्र भ्रमण जाने। ल चार्ज गर त। पास्ता खाएर के गर्ने त भन्दा क्षेत्र भ्रमण जाने। यसरी यसलाई हामीले सम्झिन सक्छौँ। पास्ता खाएर क्षेत्र भ्रमण जाने, पास्ता खाएर क्षेत्र भ्रमण जाने, पास्ता पेस्तालोजी। अब घटना अध्ययन, घटना अध्ययन, मामला अध्ययन भनेको कसको त भन्दा फ्रेडरिकको, फ्रेडरिक लिपले भन्छ होइन, फ्रेडरिकको। ल यसरी हामीले 18वटा याद गर्यौँ। के छ यसलाई याद गर्न सजिलो भएको छ? यदि यसलाई याद गर्न सजिलो भएको छ भने अलि स्लो गर्नु भयो भने भन्नुभएको छ होइन, फ्रान्सबाट सिसआइन फ्रान्सिस, ओके त्यो पनि ठिक छ। अलि स्लो गर्नुभयो भने टिप्न नि पाउँथ्यौँ भन्नुभएको छ। ओके, मैले टिप्नको लागि अहिले चाहिँ यो टाइम नदिएको जस्तो भएछ। ल ठिकै छ, पछि हामी क्लासमा पढ्ने बेलामा त्यही अनुसार तपाईँहरूले टिपाउँदै नोट, पिडिएफ नोट तपाईँहरूलाई दिइहाल्छौँ, त्यसमा कुनै समस्या हुँदैन। यो सबै मैले पढाइरहेको कुराहरू पिडिएफ नोट होल तपाईँहरूलाई हामीले प्रोभाइड गरिहाल्छौँ होइन। यो चाहिँ आज कसरी सम्झिने भन्ने तरिका ट्रिक मात्र सिकाइरहेछौँ, त्यसैले अलिकति फास्ट भएको हुनसक्छ है। ल हामीले कतिवटा सम्झ्यौँ त? 18वटा सम्झ्यौँ। के छ कुनैमा डाउट छ साथीहरू? रेडी हुनुहुन्छ तपाईँहरू? यदि रेडी हुनुहुन्छ भने क्वेसनमा जाउँ है त। सबैले एन्सर दिनुपर्छ है सबभन्दा सुरुमा है। ओके, ल सुरुमा कहाँबाट दिने भन्दा मैले म्यासेज बक्स, ल तपाईँहरू म्यासेजमा टक्क रेडी भइहाल्नुहोस्। यहाँ बोल्न थाल्नुभयो भने चाहिँ सबैजनाको एकैचोटि आवाज आउँछ होइन, कसले बोल्नुभयो भन्ने कुरा थाहा हुँदैन। च्याट बक्समा चाहिँ आउनु पर्यो सबभन्दा सुरुमा। च्याट बक्समा कसको म्यासेज आउँछ हेरौँ, कसको एन्सर आउँछ है। पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर, मैले तिनजनाको नाम चाहिँ लिने गर्छु है त। ल तिनजनाको नाम चाहिँ मैले लिन्छु। ओके, अब हामी क्वेसनमा जाउँ। क्वेसन नम्बर 1, आगमन विधिका प्रतिपादक को हुन्? आगमन विधिका प्रतिपादक को हुन्? अप्सन नम्बर ए क अरस्तु, ख रुसो, ग जोन डिबे, घ फ्रान्सिस बेकन। हेरौँ त तपाईँहरूको एन्सर हेरौँ त। सबभन्दा फर्स्टमा कसले दिनुभयो हेरौँ है त। सबभन्दा फर्स्टमा कसले दिनुभयो हेरौँ। धेरैजनाको आइसकेको छ। अर्चना अधिकारीजीले फ्रान्सिस भनेर भनिसक्नु भएको छ। अर्चनाजीले फ्रान्सिस भन्नुभएको छ। विजय लक्ष्मी त्रिपाठीजीले सेकेन्डमा एन्सर दिनुभयो तर अरस्तु भन्नुभयो। हतार गर्नुभयो भने पनि मिस्टेक भएको हुनसक्छ है। रम्बाजीले पनि अरस्तु भन्नुभएको छ। सुरजजीले एक ख भन्नुभएको छ। ल दोस्रोमा मिलाउने एक ख, ख भनेको रुसो भन्नुभएको छ, रुसो रङ भयो। अरस्तु भन्नुभएको छ सायबा खातुनजीले पनि होइन। नितम राई, ल दोस्रोमा मिलाउने फ्रान्सिस बेकन भनेर नितम राईले मिलाउनु भएको छ। तेस्रोमा मिलाउने साथी हुनुहुन्छ सुमित्रा धिताल। ल तिनजनालाई कङ्ग्रेचुलेसन। बाँकी साथीहरूले मिलाउनु भएको छ, तर धेरैजना अरस्तुसँग झुकिनु भयो नि त, किन होला? आगमन विधि भनेको आउनु हो के? आउनु कहाँबाट आउनु, कहाँबाट आउनु, कहाँबाट आउनु? ओ फ्रान्सबाट आउनु। को आउनु? सिस आउनु। त्यहाँ एकजना साथीले सिस आउनु भन्नुभएको छ, फ्रान्सिस, फ्रान्सबाट आउनु।
अप्सन नम्बर घ राइट। दोस्रो, ल दोस्रो सबैजना रेडी? ल ओके। निगमन विधिका प्रतिपादक को हुन्? अरस्तु, Rousseau, John Dewey, Francis Bacon. अरस्तु, Rousseau, John Dewey, Francis Bacon. निगमन विधिका प्रतिपादक को हुन्? ल हेरौँ त, हेरौँ त, ल एकदम फास्ट एन्सर आओस्, एकदम फास्ट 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 फास्ट। ल ओके, सबभन्दा फर्स्टमा एन्सर मिलाउने यहाँ को हुनुहुन्छ हेरौँ है त। सबभन्दा फर्स्टमा एन्सर मिलाउने। अब क्वेसन नम्बर पनि लेख्नुपर्छ है साथीहरू, क्वेसन नम्बर लेख्नु पऱ्यो नि त। अनि क्वेसन नम्बर नलेख्नु भएपछि त यहाँ मैले कसरी बुझ्नु त होइन, कुन क्वेसनको एन्सर दिनुभयो भनेर मैले कसरी बुझ्नु है? क्वेसन नम्बरै लेख्नु भएन, लु बर्बाद भयो नि त अनि। ल ओके, यसको चाहिँ मैले तपाईँहरूको नाम लिइनँ, क्वेसन नम्बर लेख्नु, ल क्वेसन नम्बर लेख्नु है त। अगाडिको पनि भन्नुभयो कि जस्तो लाग्ने हुन्छ कि यहाँ क्वेसन नम्बर 2 भनेर लेख्नु, अनि 3 भनेर लेख्नु, 4 भनेर लेख्नु, त्यसको एन्सर लेख्नु है त। क ख मात्र भने पनि हुन्छ, पुरै लेख्नु पर्दैन। 2 को क, 2 को ख, 2 को ग भन्दा पनि हुन्छ है त। निगमन विधि, निगमन भनेको के हो त? ल यसको चाहिँ तपाईँहरूको आवाजबाट सुन्छ है त। ल कसले सुरुमा आवाज अन गरेर बोल्न सक्नुहुन्छ? ल ओके, आवाजबाट सुन्छु तपाईँहरूको।
अरस्तु।
अरस्तु।
अरस्तु, ओके, अरस्तु, अरस्तु। निगमन विधि भनेको, निगमन भनेको आउनुको उल्टो जानु, निगमन भनेको के हो त? अस्ताउनु जस्तै हो, त्यसैले अरस्तु। ल ओके, अरस्तु, राइट एन्सर अप्सन नम्बर क अरस्तु। नेक्स्ट तेस्रो क्वेसन, सबैजना रेडी? ल आगमन निगमन विधिका प्रतिपादक को हुन्? आगमन निगमन दुईटै आयो है, आगमन निगमन दुईटै आयो। आगमन निगमन विधिका प्रतिपादक हुन्, दुईटै आएको छ, दुईटै आएको छ। ओके ओके, मैले यहाँ हेरिरहेको छु 3 भनेर लेख्नुहोस् है। ल 3 लेख्नु भएपछि मैले हेरिरहेको छु, 3 लेख्नु भएको छ। सबभन्दा सुरुमा फेरि अर्चनाजीले दिनुभयो ल एन्सर 3 अरस्तु, 3 अरस्तु भन्नुभएको छ। ओके, 3 को अरस्तु भन्नुभएको छ। दोस्रोमा उर्वशी कुँवरजीले दिनुभएको छ अरस्तु भनेर। तेस्रोमा सोनीजीले दिनुभएको छ अरस्तु भनेर। चौथोमा सुरजजीले दिनुभएको छ। बाँकी साथीहरूले पनि सबैजनाले अरस्तु अरस्तु दिनुभएको छ। सबैले मिलाउनु भयो यो चाहिँ। ल सबैजनाले मिलाउनु भयो, यसको राइट एन्सर अरस्तु नै हो। नेक्स्ट, प्रदर्शन विधिका प्रतिपादक को हुन्? प्रदर्शन विधिका प्रतिपादक को हुन्? Simmel, Rousseau, John Dewey, John Locke. प्रदर्शन विधिका प्रतिपादक को हुन्? प्रदर्शन विधिका प्रतिपादक को हुन्? प्रदर्शन विधिका प्रतिपादक को हुन्? 4A 4 क भन्नुभएको छ। सुरुमै 4A दिनुहुने फेरि पनि अर्चना अधिकारी म्याम हुनुहुन्छ। ओके, उहाँ एकदमै फास्ट हुनुहुँदो रहेछ, टाइपिङ गर्न पनि फास्ट हुनुहुन्छ, दिमाग पनि फास्ट चल्ने होला सायद पक्कै पनि। ल ओके, पुनमजीले दिनुभएको छ है। दोस्रोमा चाहिँ पुनमजीले दिनुभएको छ 4 को क भनेर दिनुभएको छ। तेस्रोमा सुरज श्रेष्ठ, उहाँ थर्ड हुनुभएको थियो अघि, अहिले पनि थर्डमै दिनुभएको छ, 4 क भन्नुभएको छ। अनि सुमित्रा धितालजीले 4 को सिमन भन्नुभएको छ। अरू साथीहरूले पनि प्रायः सबैले मिलाउनु भएको छ। ल ओके, सबैजनालाई बधाई। सिमन, ओके, प्रदर्शन भनेको हेर्नु भनेर हामी बुझ्छौँ। त्यसो भए अर्को क्वेसन, क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? हेरौँ त, क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? कतिजनाले याद गर्नुभएको छ? क्षेत्र भ्रमण विधिका प्रतिपादक को हुन्? 5 भनेर लेख्नुहोस् है, 5 भनेर लेख्नु है। ल अप्सन पनि चाहियो भने म यहाँ दिइहाल्छु है त। अप्सन यहाँ Pestalozzi, Plato, John Dewey, Froebel. Pestalozzi, Plato, John Dewey, Froebel है। सुरुमै कसको आयो हेर्नुहोस् त, हेरौँ त है। ल ओके, सुरुमा यहाँ ओके अर्चनाजीले फेरि पनि पेस्टालोजी, अर्चनाजीले दिनुभएको छ पेस्टालोजी। दोस्रोमा रम्बा डङ्गोरियाजीले दिनुभएको छ। मैले नाम अशुद्ध प्रोनाउन्सिएसन गरेको छु भने सरी भन्न चाहन्छु। पुनमजीले दिनुभएको छ तेस्रोमा पेस्टालोजी भनेर, चौथोमा सोनीजीले दिनुभएको छ, पाँचौँमा मगर्नी लेख्नु भएको छ होइन। ओके, सो सबैजनाको ठिक छ है। ल सबैजना मिलाउनु भएको छ त। ल यति गाह्रो चिज हामी घोक्न एकदमै गाह्रो मान्ने चिज हामी एकदमै सजिलैसँग आज याद गरिरहेका छौँ। पेस्टालोजी हो, पढ्ने तरिका भनेको यो हो कि साथीहरू। शिक्षक सेवा आयोग, अझ तपाईँहरूको जुन खुलापट्टिको शिक्षक सेवा आयोग पढ्ने बेलामा यति हामीलाई गाह्रो लाग्छ होइन, जीके पढ्नुपर्छ, त्यो जीके पनि हामी यसै गरी एकदम सजिलोसँग अध्ययन गर्छौँ ट्रिकसहित होइन। ल अब छैटौँ नम्बर, ल प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? ल प्रश्नोत्तर विधिका प्रतिपादक सुकरात भन्नुभएको छ। सुकरात, धेरैजनाको सुकरात आइरहेछ।
ल ओके, हेरौँ न त सुकरात मिलेको छ कि छैन है, सुकरात मिलेको छ कि छैन हेरौँ। ओके, सुकरात मिलेको छ पक्कै। ओके, कसले दिनुभयो सुरुमा? उर्वशीजीले दिनुभयो। ल अहिले चाहिँ सबभन्दा सुरुमा उर्वशी कुँवरजीले 6 सुकरात भन्नुभएको छ। त्यसपछि अशोक कुमार शाहजीले 6 सुकरात भनेर दोस्रोमा दिनुभएको छ। तेस्रोमा विजयजीले दिनुभएको छ 6 सुकरात भन्नुभएको छ। अनि मगर्नेजीले सुकरात भन्नुभएको छ। भनेपछि अर्चनाजी र रम्बा डङ्गुरिया अघि हाम्रो सेकेन्ड र फर्स्ट हुनुभएको थियो, अलिकति पछाडि पर्नुभयो। यसमा चाहिँ टेक्निकल समस्या पनि हुनसक्छ है। ओके, कहिलेकाहीँ मोबाइलमा थिच्दाखेरि चाहिँ उल्टो कीहरू थिच्दिने होइन, त्यस्तो पनि हुनसक्छ। ल ओके, ल सम्पूर्णलाई बधाई, प्रश्नोत्तर विधिको पनि मिलाउनु भयो। ल यति क्वेसन छलफल गर्दै गर्दा अन्तिममा मैले एउटा अर्को पनि सोधिहालेँ है त। छलफल विधिका प्रतिपादक को हुन्? छलफल विधिका प्रतिपादक को हुन्? छलफल विधिका प्रतिपादक को हुन्? छलफल विधि, ल भनौँ त, छलफल विधिका प्रतिपादक को हुन्? छलफल विधिका प्रतिपादक को हुन्? छलफल विधि, छलफल विधि। ओके, यहाँ सुरुमै 7 नम्बर सुकरात भन्नुभएको छ सुरजीले, गलत भयो है। 6 नम्बर अरूको 7, ए सरी 7 नम्बर भनेर रम्बाजीले 7 प्लेटो भन्नुभएको छ। ओके, मिलेको छ। सेकेन्डमा पुनमजीले मिलाउनु भयो, थर्डमा सुमित्राजीले मिलाउनु भयो। ल सो आज हामीले यति मात्र गरौँ है त। त्यसपछिको कन्टेन्ट पनि म पढाउँछु भन्ने थियो। आगमन विधि र निगमन विधि एकदमै इम्पोर्टेन्ट। यहाँबाट एउटा क्वेसन स्योर, आगमन विधि भने के, निगमन विधि भने के, यहाँबाट एउटा क्वेसन 100% सोध्ने गर्छ है। 100 नभन ल, 99.9% सोध्ने गर्छ, मात्र 0.1% कहिलेकाहीँ फरक क्वेसन सोध्न सक्छ। यो एकाइबाट सोध्यो भने आगमन निगमन विधिबाट क्वेसन सोधिरहेछ है। ल सो यो अलिकति गाह्रो पनि लाग्ने, कन्फ्युजन पनि लाग्ने, यो पनि म आज क्लियर बनाउँछु भन्ने प्लानिङ थियो मेरो, तर अलिकति यो ढिलो भयो, हाम्रो क्लास ढिलो गइसकेको छ, 1 घन्टा बढी गइसकेको छ। अगाडि त्यो बोल्या मात्र भएछ कि माइक अन गर्ने त्यहाँ मिस्टेक भएछ होइन, टेक्निकल समस्या भएर त्यहाँ अलिकति टाइम बढी गयो। ल आगमन विधि र निगमन विधि पछि हामी क्लासमा पक्कै पनि पढ्नेछौँ, यसमा पनि हामी एकदमै क्लियर हुन्छौँ। ल हरेक क्लासमा भएका विषयवस्तुहरू हामी एकदमै क्लियरली अगाडि पक्कै पनि बढ्नेछौँ। त्यसै गरी क्वेसन एन्सर पनि छलफल गर्दै गर्नेछौँ। सो आजलाई मैले यति भने, कक्षा लिन बाँकी हुनुहुन्छ भने है हाम्रो कक्षा यसै गरी अगाडि बढ्नेछ। भोलि आइक्यू क्लास हुनेछ है, मनोज सरको आइक्यू क्लास हुँदैछ भोलि। भोलि पनि तपाईँहरूले जोइन गर्न पाउनुभयो, सबैजनाले जोइन गर्न पाउनुभयो। त्यसपछि मात्र एडमिसन गर्छु भन्न पनि पाउनुभयो है, त्यसपछि मात्र एडमिसन गर्छु भन्न पनि पाउनुभयो। कक्षाका विशेषता मैले देखाइरहेको छु, सहजीकरण गर्ने सरहरूको नामहरू देखाइरहेको छु, कन्ट्याक्ट नम्बर देखाइरहेको छु 9845573641, 9845573641मा तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। फी हाम्रो एकदमै कम छ, फी हाम्रो कम छ। कम फी राखेपछि ए पढाउँदैनन् होला, क्लासहरू राम्रो हुँदैनन् होला भन्ने साथीहरूको पनि हुनसक्छ, तर हामीले त्यसो गर्दैनौँ। अहिलेसम्मको धेरैजना साथीहरूको चाहिँ के त भन्दा राम्रै पोजिटिभ रेस्पोन्स छ। 9845573641, यसमा फोन नलागेमा वाट्सएपबाट म्यासेज पनि गर्न सक्नुहुन्छ यही नम्बरमा 9845573641मा। यदि यसमा पनि तपाईँहरूलाई कन्ट्याक्ट गर्न समस्या भएमा 9855031989 है, यसमा पनि तपाईँहरूले सुरुवातमै फोन गर्न पनि सक्नुहुन्छ है। यसमा पनि यो हाम्रो उमेश सरको हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9845573641। यदि तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुभयो भने त्यो चाहिँ मेरो हो, मैले तपाईँहरूलाई चाहिँ त्यो क्लासको बारेमा पक्कै पनि बुझाउँछु। र अहिले अफर पनि छ तपाईँहरूलाई है, अहिले अफर पनि छ। 200 जनाभित्र पर्ने गरी तपाईँले अहिलेबाट जोइन गर्नुहुन्छ भने तपाईँहरूलाई 2500 फीमा, हाम्रो टोटल 2500 फी हो, थोरै राखेको छ सुरुमै है, 2500 फी हो। यसैमा तपाईँहरूले 20% छुट पाउनु भएर 2000मै क्लास लिन सक्नुहुन्छ है। अब अरू ठाउँमा तपाईँहरूले 2500, 3000, 3500मा क्लास लिनुहुन्छ भने यहाँ हामीले 2000मै क्लास लिन्छौँ, त्यो पनि उत्कृष्ट क्लास हामीले तपाईँहरूलाई दिन्छौँ। पिडिएफ नोट पनि हाम्रो तपाईँहरूलाई चाहिँ बुककै कपी पेस्ट हुँदैन, एकदमै सहज तरिकाले सजिलो तरिकाले राखेको पिडिएफ नोटहरू हुन्छ। क्वेसन सेटहरू थुप्रै चाहिँ तपाईँहरूले अभ्यास गर्न पनि सक्नुहुन्छ। सबै कुरा है, अरूमा जे जे पाउनुहुन्छ त्यही त्यही कुराहरू तपाईँहरूले पाउनुहुन्छ। ल क्लास चाहिँ हाम्रो फी कम छ, तपाईँहरूले क्लास चाहिँ लिएर भरपुर तपाईँहरूले फाइदा लिन सक्नुभयो। लाइसेन्स यही पटक निकाल्ने हो, यही पटक तपाईँहरूले शिक्षक सेवा आयोग पढ्ने हो, यही पटक शिक्षक सेवा आयोगमा पढेर चाहिँ स्थायी हुने हो है। मावि स्थायी हुने पनि हुनुहुन्छ हामीसँग अध्ययन गर्नु भएर। यी कुराहरू मैले गरेँ र केही जिज्ञासाहरू, क्वेसनहरू छ भने तपाईँहरूले राख्न सक्नुभयो है त। ल, राम्रो पढाउनुहुन्छ सरले भन्नुभएको छ। ल, यो फिडब्याक पनि बुझाउँदा साथीहरू, ल आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो, आजको क्लास कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ है त। सुरज सरले भन्नुभएको छ, डिबी सरले मजाले पढाउनुहुन्छ भन्नुभएको छ। ओके, अर्चनाजीले एकदमै राम्रो भयो भन्नुभएको छ। तपाईँहरूले बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सक्नुभयो। राम्रो पढाउनुहुन्छ सरले, म त ढुक्क छु भन्नुभएको छ नितमजीले। नितमजीले पहिलादेखि नै पढिरहनु भएको छ हामीसँग होइन। ओके, ल सबैजनाको ल तपाईँले बुझ्नु भएन, कन्फ्युजन भयो भने क्वेसन तुरुन्तै त्यही बेला नै तपाईँहरूले क्वेसन सोध्नु होला है। म आज फर्स्ट डे हो, आज फर्स्ट डे राम्रो लाग्यो सर भन्नुभएको छ सदीक्षाजीले। ओके ओके ओके,
सर,
आज एकदम राम्रो भयो भन्नुभएको छ रम्बाजीले। हजुर,
यो अगाडिको यो के भन्छ प्रतिपादकहरू यो मात्रै सिकाउनु ए पढाउनु भएको कि म त अहिले लास्टमा आएँ कि थाहै भएन।
ओके, आज हामी यो शिक्षण विधिको बारेमा थोरै शिक्षण विधि भने के भन्ने कुराहरू सुरु गऱ्यौँ। त्यसपछि सिधै हामी अलिकति गाह्रो भनेको हामीलाई यो सम्झिने चाहिँ सम्झिन गाह्रो हो नि त होइन, 18 जना उसको सम्झिन गाह्रो हो।
हजुर।
त्यसैले त्यो 18वटा शिक्षण विधिका प्रतिपादक मात्र हामीले आज चाहिँ अलिकति फोकस त्यसैमा गरेर पढेको है। त्यसलाई याद गरेर राख्नु होला, पछि क्लासमा हामी डिटेलमा पढिहाल्छौँ, केही समस्या भएन।
ए म लास्टमा आएको। ए हुन्छ सर, लास्टमा आएको थिएँ कि अनि पहिला पनि पढेको अनि अलिकति थोरै सजिलो भयो लास्टमा आए पनि।
ए ओके, ल
सर अनि भोलि बिहान क्लास हुन्छ हैन?
भोलि बिहान क्लास हुन्छ। क्लास डिस्टर्ब हुने भयो, रोकिने भयो भने तपाईँहरूलाई नोटिस आइहाल्छ है।
हुन्छ सर, अनि बेलुका पनि हुन्छ सर?
बेलुका पनि हामी छिट्टै चलाउँछौँ। भोलि बेलुका चाहिँ मनोज सरको आइक्यू क्लास हुन्छ। तपाईँहरूले आइक्यू क्लास मनोज सरको पढ्नु भएको छैन भने एकपटक तपाईँहरूले भोलिको क्लासमा पनि जोइन गर्नु होला, किनभने भोलि बेलुका अरू क्लास नभएको कारणले गर्दा रेगुलर एडमिसन गरेर पढ्ने साथीहरूले पनि भोलि आइक्यू क्लास चाहिँ पढ्न पाउनुभयो, अरू एडमिसन नगर्ने साथीहरूले पनि पढ्न पाउनुभयो। एउटै जुम आइडी पासवर्ड युज गर्न सक्नुभयो।
सर बिहान चाहिँ सीताराम सरले पढाउनुहुन्छ हो?
बिहान उहाँको एउटा मात्र एकाइ छ, त्यसपछिको बाँकी सबै कन्टेन्टहरू मैले सहजीकरण गर्नेछु तपाईँहरूले है। पछि फेरि दोहोऱ्याउने काम पनि गर्छौँ, त्यसमा कुनै समस्या भएन।
ए हुन्छ सर।
अरू केही छ साथीहरूको?
सर, म फिडब्याक दिन चाहन्छु।
हजुर हजुर,
यो हजुरको क्लास चाहिँ एकदमै राम्रो छ सर। मैले 80 सालको लाइसेन्स हजुरमा जोइन भएर एकैचोटि नै साथीहरूलाई सबैजना यहाँ सहभागी हुनुभएको सबैजनालाई नै भन्दैछु, सरले पढाउनु भएको एकदमै राम्रो छ। मैले 80 सालमा यही इन्स्टिच्युटबाट लाइसेन्स क्लास जोइन गरेँ र फर्स्टचोटिमै मेरो 80 सालमा लाइसेन्समा नाम निस्के। त्यसपछि 81 सालमा मैले यहीबाट शिक्षक सेवा आयोगको क्लास लिएँ फर्स्ट पेपरको। 81 सालको नै म अहिलेको प्रावि नियुक्त टिचर पनि भइसकेँ। हजुरलाई thank you so much sir.
एकदमै खुसी लाग्यो। प्रावि थाई पनि हुनुभयो?
हजुर।
ओके, प्रावि पनि हामीसँगै पढ्नुभयो,
हजुर, हजुरसँगै पढाए हो।
एकदमै बधाई छ। ल, एकदमै खुसी लाग्यो है।
निमा प्राविको पढाए हो, प्राविको हजुरसँगै फर्स्ट पेपर लाइसेन्सदेखि प्राविसम्म हजुरकै फर्स्ट पेपर सेकेन्ड पेपर अरूमा जोइन भएँ। फर्स्ट पेपर लाइसेन्समा नि 80मा एकैचोटि मेरो नाम निस्के। 81मा जिके नै एकदम राम्रो पढाउनुहुन्थ्यो सरले, अरू सर हुनुहुन्थ्यो, आइक्यू शिव सरले, सबैजना सरहरूले राम्रै पढाउनुहुन्छ।
हजुर,
यसमा जोइन गरेर सबैजना साथीहरूलाई पढ्नु होला भन्न चाहन्छु।
अब मावितिर चाहिँ जोड गर्दै हुनुहुन्छ नत्र?
अहिले यसपालि मेरो ब्याचलर भर्खर फोर्थ इयरको इक्जाम दिएको सर, यसपालि माविको हुँदैन, अर्को वर्षमा।
ए ओके ओके, अब निमावि तयारी होइन?
हजुर।
ल हस् हस्, निमावि पनि निकाल्नुपर्छ। हिजो अस्ति भर्खरै दुई तिनजना साथीहरूले मावि पनि निस्कियो भनेर माविको पनि त्यहाँ यो अहिले रिजल्ट आइरहेछ नि त, त्यो पनि दिइरहनु भएको थियो। अलिकति मैले टाइम नभएर उहाँहरूको चाहिँ मैले त्यहाँ ऊ राखेको थिइनँ, अब फोटो बनाएर उहाँको पनि राख्छु।
हजुर।
ल, एकदमै खुसी लाग्यो। ल, कङ्ग्रेचुलेसन फेरि पनि स्थायी हुनुभएको छ।
हस्, thank you sir.
अरू साथीहरूले पनि यही अनुसार जोड गरेर अलिक मेहनत, हामीले मात्र बाटो देखाउने हो, तपाईँहरूलाई सहजीकरण गर्ने हो, बाटो देखाउने हो, यसरी पढ्नु होला है भनेर टिप्स एन्ड ट्रिप्स सिकाउने हो, बाँकी तपाईँहरूले गर्ने हो होइन। अनि तपाईँहरू चाहिँ अल्छी भएर बस्ने, क्लास पनि नआउने, अनि हामीले मात्र जोड गरेर पनि हुँदैन होइन।
सो दुवैतिरबाट जोड गरियो भने पक्कै पनि यही वर्षमा लाइसेन्स र यही वर्षमा तपाईँहरू आयोग दिएर थायी शिक्षक बन्न पनि सक्नुभयो। ल यति भन्दै ल आज हामी छुट्छौँ। अब अरू कसैको के छ? ल ओके सर, नभए हामी छुट्छौँ। धेरै राम्रो छ भन्नुभएको छ, अरू टाइम पनि पढाउनुहोस् है भन्नुभएको छ। ओके, मोडल क्वेसन पनि राखिदिनु भन्नुभएको छ। ल यसैको यही एकाइको मोडल क्वेसन मैले तपाईँहरूलाई ग्रुपमा राखिदिनेछु, प्र्याक्टिस गर्नु होला। ल धेरै राम्रो छ भन्नुभएको छ, म आज फर्स्ट डे। ओके सर, अगाडिको सबै हेरिसकेको छु मैले। ल गुड नाइट सबैलाई। अब शिक्षा ऐन आएपछि शैक्षिक योग्यता उमेर कति हो भन्नुभएको छ। शिक्षा ऐन आएपछि शैक्षिक योग्यता, शिक्षा ऐन आएपछि पनि तपाईँहरूलाई यसरी क्याटेगोराइज गरेको छ। आधारभूत तह चाहिँ दुईटा क्याटेगोराइज गरेको छ, 1 देखि 5 अनि त्यसपछि 6 देखि 8। 1 देखि 5 आधारभूत, 1 देखि 5लाई +2, 6 देखि 8लाई ब्याचलर, अनि त्यसपछि मावि 9-10लाई पनि ब्याचलर, 11-12लाई स्नातकोत्तर डिग्री भनेर चाहिँ गरेको छ। त्यो पछि यो ऐन आएपछि त्यो छर्लङ्ग भइहाल्छ। अहिलेको त्यो हो खासमा। क्लास कहिलेदेखि हुन्छ भन्नु चाहिँ क्लास भइसकेको छ है, क्लास सुरु भइसकेको छ। तपाईँहरू ढिलो जोडिने साथीहरूलाई पछि हामी रिभाइज पनि गर्छौँ। तपाईँहरूले रेकर्डेड क्लास पनि पाउनुहुन्छ, पिडिएफ नोट पनि पाउनुभयो, सबै पाउनुभयो। ल ओके, सो केही क्वेसनहरू छ भने राख्नुहोला यता हाम्रो युट्युबमा। ल त्यसो भए हामी छुट्छौँ। सर हाई सर भन्नुभएको छ। ओके,